बुढी।
हजुर।
आँखा चिम्म गर्दा सरप्राइज छ एउटा।
के सरप्राइज हो फेरि? यहाँ काम गरिरहेको छु।
चिम्मिन पऱ्यो आँखा।
ए, आज रोज डे, त्यही रोज फुल दिनुभएको होला। लु, त्यही पनि चिम्लिन्छु नि त ल।
ढ्यान्ट्यान, ह्याप्पी रोज डे माया।
आज रोज डेको दिन चाहिँ यो के घन्टी फुल लिएर आउनुभएको नि फेरि हजुरले चाहिँ?
बजारमा रोज किन्न भनेर गएको, रोज सबै सकिएछ। अनि के भन्छ, आजकल त चर्चा नेपालमा घन्टी फुलको छ, यही लानुहोस् दाजु भन्यो। मैले पनि यसो सम्झेँ होइन, अब हामी यसो देशको चिन्ता भएकोलाई त घन्टी फुलै हो भनेर लिएर आयो क्या। त्यो 16-17 वर्षकाहरूलाई पो हो त रोज सोज भनेको, हामी म्याच्योर मान्छेले त ह्याप्पी रोज।
त्यही त, त्यो पसलेले पनि अनुहार हेर्दा यो मान्छे त लोभी लोभी छ, बरु यसलाई रोज फुल दिनुभन्दा एक घन्टी फुल, यो पनि कसैको बारीबाट चोरेर लिएर आउनुभएको।
यसलाई सम्हालेर, यसलाई किल्चिन खोज्छ, यसलाई कुचुक न्याचुक पारेर नखोज न, यसलाई जोगाउनु पर्छ सम्हालेर, यसलाई शिरमा।
लु त्यही पनि आज अब रोज डेको दिन मायाले ल्याइहाल्नु भयो, राख्छु। तर यो हजुर जस्तो यस्तो लोभी बेहोरा चाहिँ नदेखाउनु कहिले पनि।
अरूतिर हो क्या रोज डे भन्ने कुरा, हाम्रो नेपालमा त रोज त धेरै भइसक्यो नि, खासै उन्नति प्रगति केही भएको छैन हाम्रो सम्बन्धमा। त्यही भएर घन्टी फुल दिएर अब
जुन फुल दिए पनि आज अब प्रेम दिवसको पहिलो दिनको सबैलाई शुभकामना, happy rose day.
Happy rose day.
हजुरलाई पनि ह्याप्पी रोज डे।
अब हाम्रो प्रेमको यो सप्ताह सुरु हुन्छ। अब प्रेम सप्ताह हाम्रो सुरु भयो। घन्टी फुल दियो भनेर नरिसाने फेरि होइन।
रिसाउँदिनँ।
गुलाबको फुल त म तँलाई कति हो कति हो भन्न, गुलाबका फुल चाहियो भने तोरीको फुल, गुलाबका फुल, तर यसैलाई तँले जे सम्झँदा पनि हुन्छ।
ल।
गुलाबको फुल पनि सम्झे भयो, सूर्यमुखी पनि सम्झे भयो, तोरीको फुल सम्झे पनि भयो होइन। ल happy rose day Maya,
Happy rose day हजुरलाई पनि। आज रोज डे अरे, आफ्नो बुढालाई मतलब छैन, कहाँ गएर गफ लडाइरहनु भएको होला। रोमान्टिक भन्ने त केही नै छैन क्या, रोमान्स के हो, लभ के हो
happy rose day Maya, happy rose day.
अनि रोज डेको दिन त मान्छेले रोज फुल पो ल्याएर दिन्छ, यो गमला सुद्धा यो बोटै के लिएर आउनुभएको त हजुरले?
हामी सच्चा माया गर्ने मान्छे हौँ। त्यो एउटा जाबो फुल दिन्छौँ हामी, हामी जरा दिन्छौँ, पात दिन्छौँ, डाक्ला दिन्छौँ, जरै शुद्ध गाडिएको अथाह माया दिन्छौँ हामी। थाहा छ तँलाई? यो फुल यसलाई हुर्काउने, बढाउने, यसलाई त्यस पछाडि हामी मायाको प्रतीक बनाउने, यसलाई त्यो पो हो त। एउटा चिचिक्क रोज ल्याएर दियो, अहिले फुल दियो, भोलि भुल दियो, त्यस्तो पनि काहीँ हुन्छ? यो भएदेखि त सधैँभरिलाई यसलाई म
त्यही त, कसको चोरेर लिएर आउनुभएको होला, अहिले पुर्याइदिनु पर्ने होला, मैले फेरि ऐ ऐ गर्दै बोकेर।
चुप्लाक चोरेर ल्याउँछु। बजारमा रोज किन्न गएको, रोजको दाम 200 रुपियाँ भन, अलि वरतिर आएको गमला र यत्रो फुल सुद्धा मलाई 150मा दियो। किन त एउटा फुल ल्याउनु भोलि बिग्रिने फुल? अनि त्यो फुल त बोटमा सुहाउँछ नि, कुरा बुझिस्? त्यसलाई टिपेर निचोरेर फाल्नुपर्छ र यी फुल होस्, यी हेर्नुपर्छ। यहाँ कोपिला लाग्छन्, फुल्छन्।
अहिले के के हेर्नुपर्छ? अहिले मान्छेले तल आएर चोरको घर भन्दै रमिता देखाएको हेर्नुपर्ने हो कि त्यो चाहिँ होस्?
ल ह्याप्पी रोज डे माया है। यसलाई अब हुर्काऊ बढाऊ, अनि हामी पनि आगामी सालदेखि यही गुलाबका फुलको व्यापार गर्नुपर्छ, कम्ती महँगो रहेन रहेछ। अनि ह्याप्पी रोज डे,
ए, त्यही मलाई व्यापार गर्न चाहिँ ल्याएर दिनुभएको।
ह्याप्पी रोज। हाँस न, फुलै दिए।
Thank you.
मान्छेले माया होइन तिमीलाई ज्यान दिन्छु भन्छ नि, त्यो फुल होइन मतलब फुलको बोटै ल्याएर दिन्छ त। ल यसलाई गोडमेल गरौँ, हुर्काऊ।
ल ल ल, धन्यवाद।
ल
अरूको चोरेको होइन भने चाहिँ धन्यवाद, चोरेको हो भने चाहिँ यही गमलाले आज। ल, कति भारी त नि।
ह्याप्पी रोज डे माया। माया भारी हुन्छ माया, कुरा बुझ्यो? ल
ल, बाहिर लगेर त्यो घाममा राख्नु त, अनि मजाले भरे पानी सानी हाल्नु।
अब यसलाई गोडमेल गर्ने, पानी हाल्ने, हाम्रो माया जस्तै यो फुललाई पनि हुर्काउने बढाउने, त्यो पो हो त।
ल
आज फुल दिने भोलि भुल दिने हो त हाम्रो, हाम्रो माया जुनी जुनीलाई।
ल ल ल ल,
ह्याप्पी रोज डे सबैजनालाई, happy rose day.
Happy rose day.
अनि के भने यो रोज डे भनेर अनि तोरीको फुल ल्याएर दिएको त नि,
अनि हजुरसँग बिहे गरेर जिन्दगी नै तोरी जस्तो भइसक्यो, अनि तोरी फुल दिनु परेन त?
कसरी तोरी जस्तो भयो जिन्दगी त? रानी होइनस् र?
त्यही त रानी हुन्थेँ म यहाँ, के अरे तपाईँको स्याहार गर, छोरोको स्याहार गर, घर स्याहार गर, तपाईँको आफन्तको स्याहार गर्दा गर्दा यो हड्डीबाट तेल निस्किन आँटिसक्यो, अनि त्यही भएर तोरीको फुल दिएको। उहाँ बरु म पापाकी परी नै ठिक छ, यहाँ तपाईँकी तोरी हुनुभन्दा त बरु।
अब त्यसो नभन न सानो, त्यसो नभन न यार, तिमी त मेरो त रानी हौ त।
के को नभन, रानी हुन्छ, यहाँ मान्छेको जिन्दगी खरानी भइसकेको थाहा छैन, रानी।
अनि गुलाबको फुल दिँदाखेरि त अझ राम्रो हुन्थ्यो नि त,
गुलाबको फुल दिँदा दिँदा त यहाँ तपाईँसँग बिहे भयो त।
त्यही भएर तोरी ल्याएर दियो कि।
अब अनि जिन्दगी यही तोरीको फुल जस्तो भइसक्यो नि, तोरी ल्याएर दिएको नि।
अरूका बुढीले बुढालाई गुलाबको फुल दिन्छन्, गालामा गरेर माया गर्छन्, अनि कति के के प्रेमका कुरा गर्छन्। आफ्नै बुढी भने ह्वात्त फुलेर बसेकी चाहिँ, जतिखेर रिसाएकी चाहिँ जिन्दगी अब तोरी भो तोरी भो।
अनि आज त प्रपोज डे, प्रपोज गर्नु पर्दैन?
I love you.
अनि के हो यो एक लाइनमा I love you भने अलिक खतरा तरिकाले भन्नु न पुरै।
खतरा तरिकाले भन्नु, आकाशका जुन तारादेखि लिएर मेरा बङ्गारा दारासम्म झार्न सक्ने तिमी, 8 रेक्टर भन्दा बेसीको भूकम्प जस्ती तिमी, चन्द्रमुखी सूर्यमुखी हुँदै ज्वालामुखी भएर विस्फोट बन्न सक्ने तिमी, कागलाई गीत गाउन र भ्यागुतालाई लुगा लाउन सिकाउन सक्ने तिमी, नागहरूको पनि गुरुआमा तिमीलाई कोटी कोटी I love you छ, कोटी कोटी I love you छ।
एकदम खतरा क्या। अनि यो के भन्नुभएको तपाईँले? यो तारिफ गरेको हो कि व्यङ्ग्य हानेको कि उडाएको हो कि प्रपोज गरेको हो कि के गरेको यो हजुरले?
रिसाउँदा भकुन्डो जस्तै फुल्ने तिमी,
भयो।
तिम्रो छेउमा आएपछि संसारै भुल्ने म, तिमी यस्ती देवी, तिमीलाई कोटी कोटी I love you छ, कोटी कोटी I love you छ।
के हो यो कोटी कोटी I love you, कोटी कोटी पूजा गरे जस्तो?
पैसा हातमा परो कि सक्ने तिमी, बुढाको जिउ ज्यानलाई ठोक्ने तिमी, तिमीलाई कोटी कोटी I love you छ प्रभु, कोटी कोटी I love you छ।
भयो भयो, मलाई प्रपोज गर्नु पर्दैन मलाई।
मेरो दिनको चेन रातको निन उडाउने तिमी, मेरा पैसालाई त्यसलाई भुटेका मत भटमा सम्झेर गुडाउने तिमी, तिमीलाई कोटी कोटी I love you छ, कोटी कोटी I love you छ।
भयो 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 भयो, तपाईँलाई पनि कोटी कोटी I love you two छ। लु भयो, मलाई यो प्रपोज पनि चाहिँदैन।
तिमीको रूपको के म तारिफ गरौँ, चन्द्रमामा दाग छ बेदाग छौ तिमी, हर सुरमा भरिएकी मिठो राग छौ तिमी, तिमीलाई कोटी कोटी I love you छ, कोटी कोटी I love you छ।
मलाई दम बढे जस्तो छ, त्यो मम्मीको फर्स्ट पारेर ल्याइदिनु न, कस्तो गाह्रो भयो, सहनै नसक्ने भयो।
अझै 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 भन्नु, अझै भन्नु।
भयो भयो भयो, मलाई चाहिएन, भयो भयो
छिमेकी बुढी भन्दा राम्री छौ तिमी, भुपु मायालु भन्दा प्यारी छौ तिमी, तिमीलाई कोटी कोटी प्रणाम छ, कोटी कोटी I love you छ।
भयो भयो भयो, अब म सहन सक्दिनँ।
भयो
भयो, के खानुहुन्छ भन्नु?
प्रपोज डियर, खतरा तरिकाले प्रपोज गर्नु भनेको होइन, नचाहिँदो प्रपोज डियर।
भयो भयो, यो यत्रो पनि खतरा चाहिएको थिएन, अलि सामान्य नै गरेको भए पनि हुन्थ्यो। ल I love you two छ, ह्याप्पी प्रपोज डे हजुरलाई पनि। के खानुहुन्छ भन्नु त, यस्तो मिठो तारिफ गर्नुभएको छ।
जय होस्, एक कप चिया।
जय होस्। सुन्नु न, आज प्रपोज डे, मलाई प्रपोज गर्नु त एकदम दामी तारिफ गरेर
चुप लाग, मलाई यस्ता तारिफ सारिफ गर्न केही पनि आउँदैन। के को पर्पोज सर्पोज, यो सब नाटक हो। योसँग मेरो कोस कोस दूर केही सम्बन्ध लेनदेन छैन।
सुन्नु न, मेरो क्लासकी राम्री साथी रोशनी सम्झेर मलाई प्रपोज गर्ने ट्राई गर्नु त ल।
हो, ट्राई गरौँ है त।
अँ अँ ल
तिम्रो रेशमी बाल, तिम्रा गुलाबी अधर, तिम्रो लालु पाते ओठ, तिम्रो मृग नयनी आँखा, तिम्रो हरिण झै चाल, तिम्रा दन्त लहर।
अँ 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 के अरे, कस्ता आँखा अरे, कस्ता आँखा अरे, कस्ता चाल अरे, कस्ता दाँत अरे, कस्ता दाँत अरे, कस्ता ओठ अरे, कस्ता कपाल अरे।
माफ माफ, सरी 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 सरी, बचाऊ बचाऊ, मलाई आउँदैन, मैले भनेकै हो नि।
मलाई प्रपोज गर्नुभन्दा चाहिँ तपाईँको केही नआउने, मेरी साथी सम्झँदा सबै आउने। यी लाइन ठ्याक्कै यहाँ मलाई भन्नु, अब यी लाइन ठ्याक्कै यहाँ मलाई भनिहाल्नु त। लु लु लु, चाँडो भन्नु, चाँडो भन्नु। हो, यहाँ हात समात्ने पहिले। लु भन्नु।
तिम्रो तिम्रो तिम्रा मेरो कक्का
के हो काका भन्ने? तिम्रा मृगनयनी आँखा,
तिम्रा मेरो नानी आँखा, तिम्रो
तिम्रा हरिण झै चाल,
तिम्रो तिम्रो तिम्रो
के हरिण झै चाल,
मेरो बुढी माफ झुकेर झुकेर
के को अरूका लागि चाहिँ तपाईँको फटाटटाटटा ए पढे जस्तै आउने, रटे जस्तै, मेरा लागि कसरी झुक्यो?
आएन, झुकेर झुकेर कहाँबाट आयो, यही कुटाइ खुवाउन आएन।
यहाँ भन्नु, कहाँ हिँडेको? यहाँ बस्नु, यहाँ भन्नु, भन्नु, यहाँ भन्नु। हात समात्ने पहिले, ऐको जस्तो, यो कस्तो खस्याक्क परेर समातेको, ऐको जस्तै मायालु तरिकाले समात्नु, कस्तो चिथरुला जस्तै गरेर समातेको।
मलाई पर्पल सर्पल केही नै गर्न आउँदैन।
त्यही त, किन आउँदैन? आउँदो रहेनछ भन्ने कुरो त मैले थाहा पाइनँ अघि।